एकदम एकदम राम्रो छ।
The Leh Himalayan Futsal and Wellness Center Nepal opened at 23rd January 2021.
साथीहरूलाई यति ठुलो फुटसल चाहिँ यहाँ तयार भएको रहेछ। यसमा चाहिँ फिटनेस सेन्टर सहितको यो मलाई देख्न पाउँदा साह्रै खुसी लागेको छ। र गुरुसँग मेरो सल्लाह पनि भयो। अब मैले एउटा चाहिँ गोकर्णेश्वर नगरपालिकाको तर्फबाट एउटा मेयर कप चाहिँ यहीँ गर्ने चाहिँ यसो चाहिँ नि विचार मैले चाहिँ गरेको छु।
सबैभन्दा महत्त्वपूर्ण छन् हाम्रो यो विचारलाई, भित्र दिमागलाई, मनलाई एकदमै सकारात्मक बनाउने, फिट बनाउने, ट्रिट गर्ने चाहिँ हाम्रो काम हो। र हामीले यो उद्देश्य लिएर यो फुटसल अन्त माथि योगा सेन्टर है, मेडिटेसन, बेला बेलामा त्यहाँ अवेरनेस प्रोग्रामहरू हुन्छ। अहिलेको सानो नाना नानीहरूले ड्रग्स लिनु हुँदैन है, भाइ बहिनीहरू, दाजुभाइहरू ड्रग्स नखानु, जाँड रक्सी पनि लु खायो भने कम्ती लिमिट गरेर खानु, नखाएको झन् राम्रो होइन।
गरेको हो। र यस जति नै यस जुन एउटा फुटसलबाट इन्कम जुन आर्थिक आउँछ त्यो चाहिँ विशेष गरेर शिक्षा सम्बन्धी लगानी गर्ने भनेर हाम्रो गुरुहरूले बताउनु भएको छ। विशेष गरेर नेपाल र भारतको दुर्गम क्षेत्रमा भएको बालबालिकाहरू अहिले पनि शिक्षा पाएको छैन। शिक्षा नै जुन यो 21औं शताब्दीमा विकासको लागि शिक्षा नै ठुलो हतियार।
आजभोलि युवा युवतीहरू लागु औषधतिर, मादक पदार्थतिर जुन बढ्दो क्रममा गइरहेको छ, त्यसलाई ब्रेकअप गर्नुको लागि, त्यसलाई कम्ती गर्नुको लागि हाम्रो उद्देश्यहरू यो हो भनेर यहाँहरू भन्नु असाध्यै खुसी लाग्यो। च्यारिटीको रूपमा शिक्षामा तपाईँहरूले आएको केही रकमहरू हामी त्यसमा दिन्छौँ भने अझ खुसीको कुरा। योहरू खुसीको कुरा आउँदाखेरि हामी काठमाडौँ महानगरपालिकाले तपाईँहरूसँग केही सहकार्य गर्न सक्छौँ कि भन्ने कुरा एकदमै गर्वसाथ भन्नु मन लाग्छ मलाई। त्यो भएर।
हिमालय फुटसल एन्ड वेलनेस सेन्टरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आउँदो दिनमा यस्तै फुटसलको जस्तै ग्राउन्ड कोर्ट जस्तै गरी यहाँ बास्केटबलको पनि एउटा कोर्ट बनाइदिनु भयो भने झन् धेरै राम्रो हुनेछ भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद है। शाबास, शाबास, शाबास। धन्यवाद है। धन्यवाद हो। ल नमस्कार। धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यसले
हस्,
तपाईँले काट्नुहोस्।
एकदम एकदम राम्रो छ।
Gokarneshwar Municipality, Mr. Santosh Chalise. Let's have a big round of applause.
पनि स्वस्थ, मन पनि स्वस्थ हुन्छ।
कस्तो राम्रो रहेछ, खुसी लाग्यो, एकदम राम्रो।
वेलनेस सेन्टर अन्त मेरोबाट चाहिँ जति
Wellness सेन्टरको परिवारको तर्फबाट यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई तिनचुलीमा स्थित यो फुटसलमा स्वागत गर्दछु र एकचोटि फेरि आफूले आफूको लागि ताली बजाइदिनु होला। Welcome everyone. र सँगसँगै I'd like to mention कि मास्क राम्रोसँग लगाइदिनु होला। He is one of the Himalaya promoter.
Venerable Khen Rinpoche Phurba Dorjeji र सँगसँगै हाम्रो म्युनिसिपालिटीको मेयरजी मिस्टर सन्तोष चालिसेजी, उहाँलाई यथास्थान आसन ग्रहण गर्न अनुरोध गर्दछु। हाम्रो धेरै गेस्टहरू जाम कि त भएको छैन रहेछ र we have Mr. Deepak Rizalji, who is the advisor of basketball team, Miss Sabina Shrestha. सँगसँगै we have Miss Doma. Okay, never mind. जाम सबैलाई थाहा छँदैछ होइन, नेपाली टाइम भने नेपाली टाइम नै हुन्छ। सो त्यो अलिकति एक्सपेक्टेड नै थियो। So never mind, we have another special guest, Tashi Gyalpoji from Indian Embassy. I hope he's here. Thank you so much for coming, sir. And I got information भर्खरै कि we also have a very धेरै स्पेसल गेस्टहरू आइपुग्नु भएको छैन र उहाँहरू फेरि आइपुग्नु भएपछि हामी फेरि आसन ग्रहणको क्रमलाई अगाडि बढाउनेछौँ। टाइममा आइदिनु भएको छ होइन तपाईँहरू। सो तालीका साथ चाहिँ स्वागत गरिदिउँ है, किन स्पोर्ट्सम्यानसिप देखाउँ न अलिकति होइन। प्लेयर र हाम्रो फुटबल प्लेयर गर्न हाम्रो गुरुहरूलाई पनि बोलाउँ।
ཐམས་ཅད་ལ་གོང་ལ་རེ་བ་ཡི་ཚན་ཛེ་བ་ཙ་ལ་ལ་སེམས་ཙ་ཐེ་བའི་བཀྲ་ཤིས་དཔལ་འཕེལ་བ་བདེ་བར་གཤེགས་པ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ། ཁྱད་པར་གཞོན་ནུ་དཔལ་ལྡན་རྡོ་རྗེ་འཛིན་སྤྱན་རས་གཟིགས་དབང་ལ་ཚོགས་མི་ནུབ་རྒྱལ་མཚན་དབང་གི་འཁོར་ལོ་དེ་རིན་ཆེན་རྟ་མཆོག་བརྒྱད་ཀྱི་ཕྱག་མཚན་གྱི་ཆུ་དུས་རྒྱལ་བ་ཆུ་འཛིན་བརྒྱད་བརྒྱད་མ་རྒྱལ་སོགས་ངོ་བོ་དྲན་པའི་དཔལ་བེ་བ་བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ།
र गुरुसँग मेरो सल्लाह पनि भयो। अब मैले एउटा चाहिँ गोकर्णेश्वर नगरपालिकाको तर्फबाट एउटा मेयर कप चाहिँ यहीँ गर्ने चाहिँ यसो चाहिँ नि विचार मैले चाहिँ गरेको छु। र साथीहरूलाई मैले यहाँ चाहिने सामग्रीहरू पनि उपलब्ध गराउँछु नगरपालिकाको तर्फबाट र एउटा मेयर कप चाहिँ यसै स्थलमा गर्नलाई चाहिँ मैले गुरुसँग चाहिँ सल्लाह गरेको छु र सम्पूर्ण आयोजक साथीहरूलाई पनि भन्न चाहन्छु, यो एउटा हाम्रो क्षेत्रको, हाम्रो नगरपालिकाको यो एउटा ठुलो सम्पत्तिको रूपमा चाहिँ यो चाहिँ डेभलप भएको छ। र बिना खेलकुद आजको चाहिँ नि युगमा बिना खेलकुद बाँच्नै सकिँदैन। अब अहिलेको चाहिँ साना साना भाइ बहिनीहरूले अब फिटनेस नभइकन खेलकुदबाट छुट्टिएर चाहिँ बस्नलाई धेरै गाह्रो छ र यसमा सम्पूर्ण साथीहरूलाई सहभागी गराउँदै यो फुटसलले धेरै साना साना भाइ बहिनी लगायतका खेलाडी साथीहरूलाई विभिन्न खेल कार्यक्रममा सहयोगी भूमिका खेल्नेछ भन्ने विश्वास गर्दै मलाई बोलाएर प्रमुख अतिथिको भूमिका दिनुहुने आदरणीय आयोजक साथीहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र गोकर्णेश्वर नगरपालिका र महानगरपालिका वडा नम्बर 6 हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, हामी जोडिन्छौँ यसमा। हाम्रो यो बोर्डर पनि परेको हुनाले हामी यसमा जोडिएर सँगै चाहिँ आयोजना गर्ने कार्यक्रमहरू लिएर आउँछौँ र धेरै खेलकुदका कार्यक्रममा हामी चाहिँ भरेको दिनमा जोडिने कुरा पनि यहाँहरूलाई राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
धेरै धेरै धन्यवाद। र सँगसँगै हाम्रो फर्स्ट अफिसियल जर्सी चाहिँ उहाँलाई उपहारको रूपमा दिएका छौँ। धेरै धेरै धन्यवाद यहाँ हजुरको अमूल्य समय दिएर आइदिनु भएकोमा। आचार्य थुप्तेनजीलाई नै म माथि अनुरोध गर्दछु डाँसमा आउनलाई। सो भएको यो ली हिमालय फुटसल वेलनेस सेन्टर अहिलेको रिसेन्ट केसमा सेइङ नो टु रेसिजम र सँगसँगै we have our second main objective, it is to bring social mental हेल्थलाई train गर्नेछौँ। And thirdly, we pursue the charity works for children, old age and other underprivileged and making them a professional player one day. And example को रूपमा we can take our captain of women basketball team, Miss Sadina Shrestha ji. She is the professional player of Nepal. Now I'd like to request our Acharya Thupten ji to tell this thing in Nepali.
Thank you, Master of the ceremony. Very good morning, ladies and gentlemen. Namaskar. Leh Himalaya Futsal Wellness Center यस कार्यक्रम समुद्घाटन कार्यक्रमका आदरणीय धर्मगुरु सभाध्यक्ष ज्यू, आदरणीय धर्मगुरुहरू, विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, मैले एक समग्र रूपमा भन्न चाहे, मैले यहाँ नाम वचन गर्न अलिकति असहज भएको कारणले हाम्रा एमसी उहाँले सबैको सम्मान गरेर स्वागत गर्नु भइसकेको छ र एकमुष्टमा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, टाइसी तथा न्यानो अभिवादन ज्ञापन गर्दछु। उपस्थित महानुभावहरू, ले हिमालयन फुटसल वेलनेस सेन्टर जुन स्थापना गर्नुपर्ने उद्देश्य, the active जुन अब्जेक्टिभ्स हाम्रा आदरणीय उहाँ एमसीज्यूले बताइसक्नु भएको छ इङ्ग्लिसमा, अब म नेपालीमा समग्र रूपमा भन्न चाहे। पहिलो उद्देश्य रहेको छ, हामी मानवहरू सुख चाहन्छौँ, दुःख चाहँदैनौँ, शारीरिक रूपमा र मानसिक रूपमा हामी। र सुख कसरी सिद्धि गर्ने र दुःख कसरी त्याग्ने, हामी सबै यसको पछि लागि परेको छौँ। त्यसैले हाम्रा श्रद्धेय धर्मगुरुहरू यहाँको टिमले यो ली हिमालयन फुटसल स्थापना गर्नुभएको थिए र विशेष गरेर यो जातिको कुरा नभएर, पक्षपातको कुरा नभएर, कसैले काखा कसैले पाखा नगरिकन सबैले हामी स्वास्थ्य चाहन्छौँ। त्यसैले एकाता, मैत्रीपूर्ण समाज, प्रेम र सबैलाई आफू अरू व्यक्तिगत सामाजिक सबै समयमा सबैलाई फाइदा पुर्याउनको लागि र मैत्रीपूर्ण समाज निर्माण गर्नको लागि हाम्रा श्रद्धेय धर्मगुरुहरूले यो स्थापना गरेको हो। र यस जति नै यस जुन एउटा फुटसलबाट इन्कम जुन आर्थिक आउँछ त्यो चाहिँ विशेष गरेर शिक्षा सम्बन्धी लगानी गर्ने भनेर हाम्रो गुरुहरूले बताउनु भएको छ। विशेष गरेर नेपाल र भारतको दुर्गम क्षेत्रमा भएको बालबालिकाहरू अहिले पनि शिक्षा पाएको छैन। शिक्षा नै जुन यो 21औँ शताब्दीमा विकासको लागि शिक्षा नै ठुलो हतियार हो भन्ने कुरा हामी सबैले जानकारी छौँ यो कुरा। तसर्थ हामीले गाउँ गाउँमा शिक्षाको लागि पनि यसलाई जोड दिनेछौँ भन्ने यहाँहरूलाई जानकारी गर्न चाहे। र विशेष गरेर वृद्ध आश्रम र एउटा फुटबल यस्तै ठाउँ ठाउँमा यस्तै जस्तै नेपालका विभिन्न ठाउँमा चाहिँ यसरी नै मेन्टल्ली र फिजिकल्ली एउटा एवेरनेस प्रोग्राम, एवेरनेस सन्देश पुर्याउनको लागि यस्तै ठाउँ ठाउँमा चाहिँ यस्तै स्थापना गर्ने भन्ने कुरो आयोजना भएको छ। र फुटबलको खेलबाट नै हामीले अरूलाई पनि शारीरिक रूपमा स्वास्थ्य र बलियो बनाउन लागि विशेष गरेर अहिलेको युवाहरू मादिरा सेवन गरेर र मादक पदार्थ सेवन गरेर आफ्नो अमूल्य शरीरलाई खेरो फालिरहेको छन्, समय चाहिँ त्यस्तो दिइरहेको छन्। त्यसैले हामीले यो एउटा फुटसल जस्तो एउटा खेलकुदबाट नै शरीरलाई बलियो स्वास्थ्य र बनाउनको निम्ति पनि यो एकदमै जरुरी देखेर हाम्रो श्रद्धेय धर्मगुरुहरूले यो स्थापना गरेको हो। र यति स्वास्थ्यको बारेमा यति भन्दै आफ्नो मन्तव्यलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। भवतु सर्वमङ्गलम।
Thank you साथ सम्मान गर्नलाई अनुरोध गर्दछु। र अब प्रोग्रामलाई अगाडि बढाउनको लागि हाम्रो
फुटसलको ओपनिङमा बास्केटबलको टिम क्याप्टनलाई बोलाइदिनु भयो, मलाई माया देखाइदिनु भयो। हिमालय फुटसल एन्ड वेलनेस सेन्टरलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आउँदो दिनमा यस्तै फुटसलको जस्तै ग्राउन्ड कोर्ट जस्तै गरी यहाँ बास्केटबलको पनि एउटा कोर्ट बनाइदिनु भयो भने झन् धेरै राम्रो हुनेछ भन्न चाहन्छु है। त्यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much.
Thank you so much. Mayor साहबले नि पक्कै पनि सुन्नुभयो होला यो सानो के भन्ने अब।
आजका यस कार्यक्रमका हाम्रा धर्मगुरु देखिनँ मैले, धर्मगुरुज्यू, प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यू, विभिन्न धर्मगुरुज्यूहरू, राष्ट्रिय बास्केटबलका खेलाडीज्यू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, खेलाडी, दाजुभाइ दिदीबहिनी सबैमा नमस्कार। यहाँ यो ठाउँमा फुटसल स्थापना भएको देख्दा आजभन्दा म निर्वाचित भएर आउनुभन्दा अगाडि 3.5 वर्ष अगाडि श्रीनगर टोल भनेको तपाईँले विश्वासै गर्न सक्नुहुँदैन थियो कि यहाँ अब के हुन्थ्यो भनेर मान्छे आउनै सक्दैन थियो। कोही मान्छेहरू यहाँ हिलोले ढलले सारा अस्त व्यस्त थियो, कोही पनि आउनै सक्दैन थियो, स्याहार कराउँथ्यो यो ठाउँमा। हामी आए पश्चात यसलाई अप्ठ्यारोहरूलाई हामीले ढलान गर्दै गयौँ, बाटो बनाउँदै गयौँ, ढल बिछाउँदै गयौँ, दिन प्रतिदिन हामी यति काम गऱ्यौँ। आज श्रीनगर श्रीनगर भएको छ, आज यहाँ फुटसलसम्म खोल्न सक्नु भएको छ भनेदेखि यो जस्तो गौरवको विषय के हुन्छ? असाध्यै खुसी लाग्छ। आज केही मात्र बाँकी बाटो बनाउनु बाँकी छ, अझ पनि म तपाईँलाई भन्न चाहन्छु त्यो बाटो पनि म पुरा गरेर गर्छु। यसलाई यो ठाउँमा अझ पनि गर्नुपर्ने कामहरू तपाईँलाई बत्तीको कुराहरू लिएर आउनुहोस्, प्रस्तावहरू लिएर आउनुहोस्। काठमाडौँ महानगरपालिका 6 नम्बर वडाले तपाईँले गर्नुपर्नेहरू अघि हाम्रो मेयर साहबले भनेर गइसक्नुभयो। हामी मेयर कप गराउला, सहकार्य गरेर गर्नेछौँ, हामी सहकार्य गरेर गर्नेछौँ। यहाँ हाम्रो राष्ट्रिय अघि बास्केटबल खेलाडीले पनि भन्नुभयो, एउटा बास्केटबलको पनि कोचहरू भइदिएको भए अझ हामी महेन्द्र बौद्ध स्कुलको कोर्टमा हामी बास्केटबललाई पनि बनाउँदैछौँ। त्यहाँ हामी राम्रो बौद्धनाथ क्षेत्र विकास समितिसँग मिलेर त्यहाँ कोर्टहरू कस्तो हुन्छ, कहाँबाट विशेषज्ञ जालीहरू राखिदिएर त्यो बनाउने भन्ने कुरा भइसकेको छ। हामी छिटो नै गर्छौँ त्यो कुराहरू। अघि हाम्रो कार्यक्रम सञ्चालक सञ्चालकले भन्यो यो खेलको उद्देश्यहरू अझ युवाहरूको अहिले खेलकुदप्रतिको आकर्षण बढ्दै गएको देख्दाखेरि जुन उद्देश्यले यहाँ आजभोलि युवा युवतीहरू लागु औषधतिर, मादक पदार्थतिर जुन बढ्दो क्रममा गइरहेको छ, त्यसलाई ब्रेकअप गर्नुको लागि, त्यसलाई कम्ती गर्नुको लागि हाम्रो उद्देश्यहरू यो हो भनेर यहाँहरू भन्नु असाध्यै खुसी लाग्यो। च्यारिटीको रूपमा शिक्षामा तपाईँहरूले आएको केही रकमहरू हामी त्यसमा दिन्छौँ भने अझ खुसीको कुरा। योहरू खुसी कुरा आउँदाखेरि हामी काठमाडौँ महानगरपालिकाले तपाईँहरूसँग केही सहकार्य गर्नु सक्छौँ कि भन्ने कुरा एकदमै गर्वसाथ भन्नु मन लाग्छ मलाई। त्यो भएर त्यो भएको हुनाले यहाँहरूलाई सबैले शुभकामना। मैले यहाँ धर्मगुरुहरू देखिरहेको छु। कोभिडको बेलामा यो धर्मगुरुहरूले हामीलाई कति सहयोग गर्यो, कति खुला मनले सहयोग गरेको छ यहाँ धर्मगुरुहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यस्तो अब भनौँ न, तपाईँले बोरा बोरा चामलहरू हामीलाई उपलब्ध गराइदिनु भएको थियो उहाँले। 100 बोरा होइन, 100 बोरा होइन, 1000 बोरा होइन, 2000 बोरा होइन, काठमाडौँ उपत्यकाकै सबभन्दा राहत वितरण गर्नेमा हामी काठमाडौँ महानगरमा 6 नम्बर वडाले हामीले धेरै अग्रणी भूमिका खेलेका थियौँ। त्यो कारण के हो भनेदेखि उहाँहरू जस्तो धर्मगुरुहरूले हामीलाई साथ दिएको थियो। एकदम गौरवको विषय, हामीलाई धन्यवाद दिन चाहन्छु। र आज यही तपाईँहरूको फुटसलको पूर्ण सफलताको कामना गर्दै म पनि कहिलेकाहीँ यहाँ आएर यस्तो कम्मर भाँच्ने र खुट्टा तन्काउने म पनि जमर्को गर्नेछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। हजुरले भनेको सबै कुरा पुरा होस् र त्यसै गरी गुरुहरूलाई पनि फेरि पनि धन्यवाद। कोभिडको यस्तो सबैलाई धेरै धेरै धन्यवाद। र अब I Venerable Khen Rinpoche Phurba Dorjeji to give a short speech र सँगसँगै हाम्रो अर्को अतिथि जान लाग्छ। So much for coming, sir.
बहिनी, सानो नाना नानीहरू, बाबुहरू, अन्त म खेन रिम्पोछे फुर्बा दोर्जे, अन्त हाम्रो ले हिमालय टिम मेम्बर साथै सबै हाम्रो वेल विशर्स सपोर्टर्सहरू को विस गरेर म तपाईँहरू सबैलाई एकताल नमस्कार भन्न चाहन्छु। अब म आज बेसी बोल्दिनँ, सबै हाम्रो भाइ बहिनीहरूले भनिदिइहाल्यो। हाम्रो यो सानो उयसको यो बनाउने उद्देश्य एउटा म छोटकारीमा भन्छु है। हुन अब मान्छेले सोच्नु सक्छ एउटा लामा गुरु खेम्बो रहेछ, फुटसल गर्ने के गर्ने होला भन्ने सोच्छ होइन, सोच्छ नि मान्छेको विचार। अन्त हाम्रोमा चाहिँ के छ भने हामी मानिस भएपछि कि लामा होस् कि गृहस्थ होस् कि जहाँसुकै होस् जेसुकै होस्, हामीलाई चाहिएको चाहिँ के जीवनमा सुख शान्ति कल्याण हो। सुख चाहिँ हामी कति तर्फमा रिलेट गर्न सक्छौँ भने एउटा शरीरको सुख कल्याण शान्ति हो, अनि त्यहाँदेखि भित्री मनको विचारको दिमागको सुख शान्ति कल्याण हो। त्यसको लागि हामी सबै मिलेर यो शारीरिक स्वास्थ्य बनाउने, शरीरलाई फिट गराउने, साथै साथ सबैभन्दा महत्त्वपूर्ण झन् हाम्रो यो विचारलाई, भित्र दिमागलाई, मनलाई एकदमै सकारात्मक बनाउने, फिट बनाउने, ट्रिट गर्ने चाहिँ हाम्रो काम हो। र हामीले यो उद्देश्य लिएर यो फुटसल, अन्त माथि योगा सेन्टर है, मेडिटेसन, बेला बेलामा त्यहाँ अवेरनेस प्रोग्रामहरू हुन्छ। अहिलेको सानो नाना नानीहरूले ड्रग्स लिनु हुँदैन है, भाइ बहिनीहरू, दाजुभाइहरू ड्रग्स नखानु, जहाँ राख्छ भने लु खायो भने कम्ती लिमिट गरेर खानु, नखाएको त झन् राम्रो होइन, लिमिट गरेर खानु सक्ने, यहाँ बेसी खाने छ भने कम्ती खानु, नखानु त झन् राम्रो है। नो टु, अघि उहाँले भन्यो no to drugs, no to alcoholism है। यसले आफ्नो शरीरलाई पनि बिगार्छ, मनलाई पनि बिगार्छ, त्यहाँदेखि आफ्नो घरमा है छिमेकीलाई, समाजलाई अशान्ति बढ्छ, अशान्ति बनाउँछ। आफै माथि सक्यो, आफू जोस हुँदैन, त्यहाँदेखि आफूले गरेको के भन्ने मुखबाट भन्ने पनि नराम्रो, शरीरले गर्ने काम कार्य पनि नराम्रो, मन विचार पनि नकारात्मक, अन्त त्यसले आफूलाई पनि अशान्ति, अन्त समाजलाई पनि अशान्ति, अरू सम्पूर्णलाई अशान्ति हुन्छ। र हाम्रो मेन उद्देश्य अब यही हो, हामीले चाहिँ फिजिकली पनि फिट हुनुपर्ने रहेछ, हामी लामा भए पनि जगिङ जानुपर्ने रहेछ, बेला बेलामा हिँड्नुपर्ने रहेछ। अहिले म 50 वर्ष पुगेँ, 50 वर्ष जस्तो छ। यसको बिहाइन्ड the secret yoga बिहान बिहान गर्ने, बेला बेलामा अब पहिला जस्तो खेल्नु चाहिँ बेला बेला हामी अब 1 घन्टा जस्तो ब्लड प्रेसर हुन्छ, ग्यास्ट्रिक हुन्छ, फुटबलहरू खेल्ने, साइकलहरू उहाँ गुरुहरूले साइक्लिङहरू गर्नुहुन्छ, एकदमै महत्त्वपूर्ण। बेला बेलामा बिहान बेलुका जोगिङहरू गर्नुहोस्, घर वरिपरि हिँड्नुहोस् होइन। अन्त दिमागको त भन्नै पर्दैन, मान्छेको विचार दिमाग नै बिग्रेको छ भने बाटो सिधा भयो भने त्यो मान्छे बाङ्गो जान्छ क्या, विचार नै बाङ्गो छ, दिमाग नै नकारात्मक छ, सिधा बाटो भए पनि यस्तो जान्छ। र हाम्रो दिमाग एउटा हाम्रो मन विचार भन्ने झन् सिधा सकारात्मक पोजिटिभ थिङ्किङ हुनुपर्छ। अन्त हाम्रो मेन गोल यही हो होइन। यहाँ आउनुहोस् तपाईँहरू, यो फुटबलहरू खेल्नुहोस्, अन्त उता अब पछि जिमहरू ब्याडमिन्टन के के हुन्छ त्यहाँ गर्नुहोस्, फिजिकल पनि फिट रहनुहोस्। अन्त बेला बेलामा यसो यहाँको दैलो खोलेको माथि गएर योगाहरू पनि गर्नुहोस्, मेडिटेसन बेसिक हाम्रो यहाँ योगा गुरु पनि छ, अहिले टाइम छ भने साइडमा तपाईँहरूलाई अलिकति एक्टिभिटी गराउँछ होइन। अन्त मन विचारलाई पनि मेडिटेसन थ्रु माइन्ड ट्रेनिङ भन्छ नि, हामी बुद्धिस्ट होस् नहोस्, धार्मिक होस् नहोस्, केही मतलब छैन। हामी एउटा मनुष्य भएर एउटा व्यक्ति भएपछि हामीले चाहेको जो सुख शान्ति कल्याण हो, शारीरिक रूपमा हो कि दिमाग मानसिक रूपमा हो कि, त्यसलाई चाहिँ हामीले ठिक पार्ने हाम्रो उद्देश्य हो। अन्त यहाँ हाम्रो 4जना पार्टनर हुनुहुन्छ, हामीले धेरै एनर्जी उस लगाएर यो बनाएको हो। अन्त म विशेष यहाँ हाम्रो थकाली सर, अन्त थर्मन सर, अन्त सबै यो इन्जिनियर मेम्बर साथीहरूलाई है धन्यवाद दिन चाहन्छु।
तपाईँले पनि धेरै धेरै दुःख गर्नुभयो, त्यति नै होला। Thank you so much. Keep supporting us. Keep going. Come here, train yourself physically and mentally. And above all, most important thing is be a good human with beautiful heart. Thank you so much.
Thank you so much. र उहाँको बारेमा थाहा भएको मैले उहाँ चाहिँ पेरिस फ्रान्समा 15 इयर्स बसेर होस्टिङ पनि गर्नुभएको र is a very very well known guru फ्रान्समा पनि, नेपालमा मात्रै नभइकन होइन। मैले नि अस्ति भर्खरै थाहा पाएँ। I am very glad that all of you got a chance to meet him. We are very glad that you have such a beautiful initiation, sir. र सँगसँगै अब हामी छोटो र मिठो कार्यक्रमलाई अलिकति रोमाञ्चक पनि बनाऊँ भन्ने सोचले गर्दा
हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, चौरीलाई चढाउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ।
Okay, singing performance. Off to you, boys. इन्डस्ट्रीको star, mega star आयो कि उहाँको इम्प्रेसन कि त अब स्वस्तिमाजीलाई कुटुमा कुटुको ड्यान्स पनि हुँदैन। सो हेर्नु मन छ कि नै हजुरको मलाई माथि नै आएर हो त खै त उहाँले मान्नै भएको छैन है, तपाईँहरूलाई प्रेसराइज गर्नु भएको छ भने।
Thank you.
अलिअलि पछाडि गइदिनु, पछाडि चाहिँ
सबैलाई नमस्कार। एकदम म त के भनौँ के भनौँ अल मल्ल परे फ्याट के आइलाग्यो भनेर। सानोतिनो मुटु भएको मान्छे भए ढल्थ्यो होला, म अलिकति डरै छु, त्यही भएर ढलिनँ।
तपाईँहरूलाई सुन्न मन लागेको चाहिँ के त्यो भनिदिउँ न त।
एउटा पपुलर डायलग चाहिँ त्यो थियो छक्का पन्जाको, है धेरै पछाडि आफ्नै बुढीलाई देख्दा पनि जिउ सिरिङ्ग हुँदो रहेछ हौ भन्ने चाहिँ अलिकति सुन्दाखेरि अलिक छाडा छाडा सुन्ने, तर हो कि क्या हो जस्तो लाग्ने। तर मेरो चाहिँ बिहा भएको छैन, सिरिङ्ग हुन्छ हुँदैन थाहा छैन। अनि यो कार्यक्रम चाहिँ मलाई विशेष गरी चाहिँ किनभने खेलकुद प्लस शारीरिक हिसाबमा खेलकुदले चाहिँ शारीरिक हिसाबमा स्वस्थ रहने र मन तन सबैलाई शान्त पार्न सक्ने हाम्रो रिम्पोछेको के भनौँ अब विशेष पहलमा उहाँले जुन खालको कदम चाल्नुभयो, जुन खालको बनाउनु भयो, यहाँ फुटसल छ, यहाँ खेलेर थाक्यो भने उहाँ गएर गम गम खान मिल्ने
त्योभन्दा माथि योगा गर्न मिल्ने, त्योभन्दा माथि योगा गर्न मिल्ने।
जस हजुर अनेक सब चिजको भनेको मतलब शारीरिक हिसाबमा पनि अनि आध्यात्मिक हिसाबमा पनि राम्रो हुने हिसाबको कार्यक्रम भएको हुनाले मलाई पनि एकदमै खुसी लागेको हो। उहाँलाई मलाई निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद।
वडा नम्बर 6 को चेयरम्यानजीलाई पनि माथि आउन अनुरोध गर्दछु। Also our special guest, Mr. Samsung Yonjan.
तर कहाँ पुग्थ्यो र सोचे जति सबै देऊ यो गीत मेरो अमर हेर्दा हेर्दै परे यसलाई आँसु।
Min Bahadur Thakali. He is Min Bahadur Thakali ji, यो सबै डिजाइन गर्नुहुने इन्जिनियर हुनुहुन्छ। Thank you so much for coming, sir. र सँगसँगै we have our another engineer, so we also thank you so much for coming, sir. Okay, back to you.